Welcome to Bull House Investment everyone. र आज पनि 25 अङ्कको वृद्धिमा चाहिँ बजार बन्द भएको देखिन्छ है त। र आजको ट्रेडिङ भोल्युमको कुरा गर्ने हो भने पनि एकदमै राम्रो ट्रेडिङ भोल्युम आएको छ। अलमोस्ट 10 अरब प्लसको ट्रेडिङ भोल्युम देखेका छौँ है त हामीले आज बजारमा। सो एकदमै राम्रो ट्रेडिङ भोल्युममा कारोबार भएको छ आज। ओभरअल टप 10 गेनर्समा जाने हो भने आज फाइनेन्स सेक्टरले एकदमै डोमिनेट गरेको छ मार्केटमा है। एसआइएफसी 10%, एसएफसिएलमा 8.4% एकदमै राम्रो इन्क्रिमेन्ट है। Janaki finance 6.9, Reliance finance 6.6, Joshi, AKPL दुईवटा हाइड्रो पावर छ, एमपिएफएल, बिएफसी, जिएफसिएल, पिएफएल होइन, हाम्रो गुहेश्वरी मर्चेन्ट, सेन्ट्रल फाइनेन्स, अनि हाम्रो जस ओभरअलमा हामीले मोस्टली फाइनेन्स, पिआरओएफएल, जस मेजोरिटी स्टकहरू चाहिँ आज फाइनेन्स सेक्टरबाट एकदमै गुड पर्फर्म गरेको देखिन्छ है त। फाइनेन्सको अहिले एकछिनमा हामी सेक्टर वाइज एनालाइसिस पनि गरौँला। र आजको ओभरअल इन्डेक्स वाइज हामीले फाइनेन्सको ग्रोथ हेर्ने भने 5% इन्क्रिमेन्ट पनि पाएका छौँ है त। र सुरुमा बजारमा के भइराखेको छ त्यो कुरालाई हामी मेजर प्रायोरिटीमा राखौँ, त्यसपछि हामी फाइनेन्स सेक्टरको बारेमा पनि डिस्कस चाहिँ गरौँला। ल, आज ओभरअल बजारमा हेर्ने भने कस्तो देखियो भन्दाखेरि 2660 to 70 reason भनेको एउटा रेसिस्टेन्स लेभल थियो। त्यो रेसिस्टेन्सलाई चाहिँ इजिली बजारले आज ब्रेक गरेर माथि सस्टेन भएको देखिन्छ है त। अब यो विकभरि नै 2670 अबोभको सस्टेन हुन्छ भने हाम्रो लागि नेक्स्ट टार्गेट 2740 हुन्छ, जुन भनेको चाहिँ अहिलेको प्रेजेन्ट कन्डिसन्समा हाम्रो साइडवेज मोमेन्टम प्ले भइराखेको जोन हो यो जोन है। ल, अहिलेको लागि यो जोन भनेको हाम्रो कम्प्लिट साइडवेज मोमेन्टम बसिराखेको एरिया छ, एउटा कम्प्लिट होइन साइडवेजको जोन छ भनेर बुझौँ हामीले। 2740 भनेको चाहिँ हाम्रो लागि चाहिँ मेजर रेसिस्टेन्स लेभल छ। यो ओभरअल कति मन्थ्स जस्तो भइसकेको छ हाम्रो भन्दाखेरि अलमोस्ट 90 डेज भनेको 3 महिना जस्तो टाइम फ्रेम भएको छ। यही लेभलमा मार्केट घुमिराखेको छ है। सो यो लेभलको लागि चाहिँ एकदमै major struggling zone, major resistance level भनेको चाहिँ 2750 एरिया रहेको छ है त। सो यो लेभलको ब्रेकआउट पछि चाहिँ हाम्रो लागि टार्गेट्स भनेको सिधै 2900, त्यसपछि 3050 सम्मको हुन सक्ने अहिलेको प्रेजेन्ट कन्डिसन्समा हामीले पाएका छौँ है। ल, अब आजको ओभरअल मार्केटको मोमेन्टम के के भइराखेको छ, daily time frame, weekly overall के छ होइन, हामीले आवरली टाइम फ्रेममा के छ, इन्डिकेटरमा के छ, सबै पर्सपेक्टिभबाट हामी डिस्कस गर्नेछौँ। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र हजुरहरू चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो ओभरअल फेसबुक पेज छ, इन्स्टाग्राम पेजहरू छ है, हजुरहरूले फलो गर्नुभएको छैन भने गर्न सक्नुहुन्छ। फेसबुकको लिङ्क छ, हजुरहरू हामीसँग जोडिन पनि सक्नुहुन्छ है। इन्स्टाग्रामको पेजेसहरू यहाँनिर छ, हजुरहरूले हामीलाई मजाले चाहिँ फलो गर्न सक्नुहुन्छ। रेगुलर मार्केट अपडेट्सदेखि लिएर सबै कुराहरू चाहिँ हामीले यहाँनिर चाहिँ पोस्ट गर्ने गरेका छौँ है त। ल, अब हजुरहरूको अनि अरू केही पनि क्वेरिजहरू छ स्टक मार्केट रिलेटेड भने चाहिँ हजुरहरूले यहाँनिर मजाले कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा त्यसको बारेमा हामी डिटेलली डिस्कस गर्ने नै छौँ है त। ल, ओभरअल अब मार्केटको बारेमा के छ हामी हेर्नतर्फ लागौँ। मार्केटको बारेमा के छ त अहिलेको प्रेजेन्ट कन्डिसन्समा हामीले हेर्ने भने बजारमा के छ, रेसिस्टेन्स लेभललाई ब्रेक गरेको छ। अब नेक्स्ट मेजर रेसिस्टेन्सतिर जाँदैछ बजार भन्ने देखाउँछ आवरली टाइम फ्रेमले। 2740 रिजन भनेको हाम्रो लागि एकदमै मेजर रेसिस्टेन्स देखिन्छ है। सो अहिलेको लागि चाहिँ यो मेजर रेसिस्टेन्स हो। यसको ब्रेकआउट पछि कुनै पनि इम्पोर्टेन्ट त्यस्तो स्ट्रगलिङ रिजन देखिँदैन होइन। यो लेभलको टार्गेट भन्दा पनि हामीले ल सिम्पली ल यो लेभलसम्मको चाहिँ यसरी हामीले इजिली टार्गेट्सहरू चाहिँ सेट गर्न सकिन्छ भनेर चाहिँ प्रेजेन्ट कन्डिसन्समा हामीलाई मार्केटले देखाइराखेको देखिन्छ है त। सो यो लेभलको जुन यो येल्लो सेडेड पार्ट छ यो लेभललाई चाहिँ ब्रेक गर्छ भने चाहिँ त्यसपछि चाहिँ हामीले इजिली यो लेभलसम्मको टार्गेटहरू चाहिँ बजारबाट एक्सपेक्ट गर्न सकिन्छ है। र त्योभन्दा अगाडिसम्म चाहिँ हाम्रो मिनिमल एक्सपेक्टेसन्स भनेको अहिलेको लागि यही पोइन्टसम्म छ। सो अहिले त्यस्तो आत्तिनुपर्ने फेज छैन, मैले बारम्बार रिपिट गरिराखेकै छु अहिले होइन। त्यस्तो आत्तिएर एकदमै प्यानिक भएर ओहो बेच्नु पऱ्यो एकदमै होइन, खतमै हुनेवाला छ बजार एकदमै, अब होइन हाइड्रो पावरमा बाढी पहिरो आएर अब एकदम खस्किन्छ भन्नु भएको थियो होइन। अब गुड स्टकहरूमा, पोटेन्सियल भएको स्टकहरूमा गुड भोल्युम आएर प्ले भइराखेको छ भने जता बाढी आओस् जता पहिरो आओस् एक दुई दिनको सेन्टिमेन्ट बिग्रेला होइन, क्यारी गरेर गइ नै हाल्छ। सो स्टक सेलेक्ट गर्दा चाहिँ अलिकति इम्पोर्टेन्ट वेमा हजुरहरूले मजाले स्टडी गरेर रिसर्च गरेर मात्रै स्टक पिक गर्नु होला है त। ल, आवरली टाइम फ्रेमको हामीले कुरा गऱ्यौँ। त्यसपछि अब डेली टाइम फ्रेममा जानुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई 9813970059 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। पार्टिकुलर स्टक नै हामी पिक गरेर ट्रेड गर्ने गर्छौँ। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने हजुरहरूले यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। फर पेड ग्रुप भनेर मेसेज सेन्ड गर्नु होला है त। ल, अनि डेली टाइम फ्रेममा के छ त अहिले?
कन्टिन्युस साइडवेज मोमेन्टम छ, यो लेभलको ब्रेकआउट कुरिराखेको छ। ब्रेकआउट हुने बित्तिकै एउटा राम्रो भोल्युमले अहिलेसम्म हामीले हेर्छौँ भने यो लेभलभन्दा माथि सस्टेन भएकै छैन बजार है। ब्रेकआउट दिइराखेको छ बारम्बार होइन, दुईचोटि ब्रेकआउट ट्राई गर्यो तर के भयो, सस्टेन गर्न सकेन होइन। सो ब्रेकआउट चाहियो, ब्रेकआउट पछि सस्टेन चाहियो, त्यो सस्टेन भइसकेपछि चाहिँ 2880देखि 2920सम्मको हाम्रो टार्गेट बन्छ डेली टाइम फ्रेममा पनि हामीले बजारलाई हेर्ने हो भने। अर्को के छ, आरएसआईको मोमेन्टम 54को लेभलमा छ, बारम्बार 58 to 60को लेभलबाट हामीले रिजेक्सन पाइराखेको छौँ। सो यो लेभलको चाहिँ हामीलाई एकदमै ब्रेकआउट चाहिएको छ आरएसआईको अहिलेको प्रेजेन्ट कन्डिसन्स हामीले हेर्दा। अनब्यालेन्स भोल्युमको कुरा गर्ने भने कम्प्लिट साइडवेज मोमेन्टम एकदमै मेजर प्ले देखाएको छैन होइन, सो माइनर प्ले छ। ओभरअल बजारमा चाहिँ अब यो साइडवेज आएपछि चाहिँ बल्ल अलिकति होइन मजाले अलिअलि एकुमुलेट हुन थालेको हो कि अब पुस आउँछ कि जस्तो चाहिँ इन्डिकेसन्स छ बजारको है त। ल अर्को के छ, मुभिङ एभरेज कन्भर्जेन्ट डाइभर्जेन्सले चाहिँ होइन सेलिङ सिग्नल दिइसकेको थियो, इन्स्ट्यान्टली आज बाइङ सिग्नल्स पनि दिएको छ है। सो क्विक बाई सिग्नल्स पनि आएको छ यहाँबाट। सो ठिकै छ अहिले एकदमै होइन। अब इन्डिकेटरकै बेसिसमा चल्दाखेरि त अलिकति गाह्रै पर्छ होइन, एक दिन बाई एक दिन सेल, किनभने मार्केटको प्राइस मोमेन्टम अनुसार इन्डिकेटरहरूले क्यालकुलेट गरेर इन्डिकेसन दिने हो। सो एकदमै बेसिक कुराहरूमा चाहिँ धेरै इन्डिकेटर फलो गर्दा पनि गाह्रो हुनसक्छ है त। अर्को के छ, हामीलाई सुपर ट्रेन्डबाट अहिलेलाई सेल सिग्नल भ्यालिड छ, 20 दिनको मुभिङ एभरेजभन्दा माथि आजबाट फेरि मार्केटले चाहिँ उकालो चढेको छ भनौँ होइन। एक हिसाबले 2655 भनेको हाम्रो 20 दिनको एभरेज छ भने 2678को रिजनमा छ आज मार्केट भनेपछि अहिलेको प्रेजेन्ट कन्डिसन्समा चाहिँ बजारको भोल्युमले पनि सपोर्ट गरेर 20 दिनको मुभिङ एभरेजलाई चाहिँ ब्रेक गरेको छ भनेर हामीले मेन्सन गर्न सकिन्छ है त। र सुपर ट्रेन्ड 10:3 को कुरा गर्ने भने स्टिल पनि सेलिङ सिग्नलै भ्यालिड भएको देखिन्छ, बाइङ सिग्नल चाहिँ देखाएको छैन 10:3 को रेसियोले है। ल ठिक छ। अब क्यान्डल स्टिक वाइज जाँदा हामीले नर्मली हाइकेनेसी क्यान्डल स्टिक हेर्ने गर्छौँ होइन, ठ्याक्कै रेसिस्टेन्समा पुगेको रहेछ हाइकेनेसी क्यान्डल स्टिकमा चाहिँ। इफ भोलि पनि बजार बढेर 2680 भनेको हाइकेनेसी क्यान्डल स्टिकमा रेगुलर क्यान्डल स्टिकमा 2690 आसपासको रिजनको ब्रेकआउट हुन्छ भने चाहिँ बजारमा अलिकति स्ट्रङ बाई छ है भन्ने खालको इन्डिकेसन यो क्यान्डल स्टिकले हामीलाई दिने गर्छ है त। ल अब हजुरहरूको स्टक वरिज हेर्नुभन्दा अगाडि आजको मार्केटको मोमेन्टम हेरौँ है। सुरुमा हामी सब इन्डेक्समै जाउँ। Banking index 0.93%, development bank 0.71, फाइनेन्समा 5%को इन्क्रिमेन्ट, होटलमा 1, हाइड्रो पावर इन्भेस्टमेन्ट, लाइफ इन्सुरेन्समा मिनिमल छ, म्यानुफ्याक्चरिङ मिनिमल छ, अरू सबैमा त्यति ठुलो इन्क्रिमेन्ट छैन। आज सबैभन्दा ठुलो इन्क्रिमेन्ट भनेको फाइनेन्स सेक्टरमा देखिन्छ। आज सबै स्टकमा केही न केही चेन्ज भएको देखिन्छ होइन। अनचेन्ज पोजिसनमा 0 स्टक छन्, 52 स्टकमा ड्रप छ भने 196 स्टकमा चाहिँ हामीले इन्क्रिमेन्ट आज पाएका छौँ है त। र टप 10 गेनर्सको कुरा गर्दा यो त आइपिओ भइहाल्यो, स्टिल होइन फ्यु मोर डेज बाँकी छ जस्तो लाग्छ अझै सर्किट लेभलको ट्रेडमा। एसआइएफसीमा 10%, एसएफसिएलमा पनि अलमोस्ट 10%, Janaki finance 7, Reliance finance 7, जोशीमा 5.8, AKPL 5.7, multipurpose finance 5.7 होइन, बेस्ट फाइनेन्स 5.4 र जिएफसिएलमा 5%को इन्क्रिमेन्ट छ आज। मोस्टली फाइनेन्सले आज डोमिनेट गरेको छ किनभने सेक्टर नै 5%ले बढेको छ है। टप 10 लुजर्समा रावमा 6%को ड्रप छ, ओमेगा फार्मास्युटिकल्समा 4% है, एनएबिबिसी 3, उपकार लघुवित्तमा 2%, दोर्दीमा 2.3, बिइडिसीमा 2%, एएचएल 1 र अरू भनेको डिभेन्चर बोन्ड्सहरू देखिन्छन्। टप 10 टर्नओभरमा एचआइडिसिएलको प्रमोटर छ 58 सिआरको, एकेपिएल 53 सिआर, राम्रो ब्रेकआउट दिएको छ। अब सस्टेन गर्यो भने त राम्रै अलिकति जस क्विक टार्गेटहरू 20-40 रुपियाँको खान पाउने देखिन्छ यसमा पनि होइन। राधीमा ओभरअल राम्रो भोल्युम आएको छ, एसएचपिसीमा पनि आज ठुलो भोल्युम आएछ है 592मा, एनजिपिएल 42 सिआर, एनआरएनमा 41 सिआर, एनटिसी 35 है। एनटिसीमा त के हो म्याचिङ भएको हुनसक्छ, नभए त्यस्तो अहिले एग्रेसिभ बाई गर्ने खालको मोमेन्टम त थिएन। एकचोटि चेक गरौँला है एनटिसी पनि। युपिसिएल 32 करोड, बिपिसिएल 29 र सिएससिएलमा 28 करोडको ट्रेडिङ भोल्युम देखिन्छ। टप 10 भोल्युममा हेर्छौँ भने एचआइडिसिएल प्रमोटरमा 26 ल्याक्स युनिट्स, एकेपिएलमा 18, एनजिपिएलमा 10, एचआइडिसिएलमा 8 लाख युनिट्स है, एसएचपिसीमा 7.4, युपिसिएल 6.8, एएचपिसीमा 6.28, राधीमा 5.61, जिएचएलमा 5.52 र एसएचएलमा 5.15 लाख युनिट चाहिँ आज ट्रेड भएको छ भने ओभरअल चाहिँ 10 करोड प्लस, सरी 10 अरब प्लसको ट्रेडिङ भोल्युम आएको देखिन्छ। ल अब न्युजहरू के छ त हेरौँ है त। ल फलफुलको व्यापार बढेको छ है गर्मी सँगसँगै, अरू के छ, नेप्से र कारोबार रकम दुइटै बढेको छ। ल 10 महिनामा भित्रियो 10 अरब 60 करोडको विदेशी लगानी, ठिक छ। अरू के छ, नर्मलै छ। ल राइट सेयरको लागि अब एसएमजेसीको छ होइन कुरा।
अरू कुराहरू नर्मल छ। प्रि ओपन सेसनमा एक अङ्कले बढेको रहेछ आज मार्केट है। क्लोजिङमा 25 पोइन्ट्सको इन्क्रिमेन्ट थियो। ल ब्रोकरको ब्रेकडाउनमा जाउँ आज होइन, कुनले के गरेको छ आज। नासाबाट एकदमै म्यासिभ बाइङ सेलिङ देखिन्छ है, अलमोस्ट 2 अरबको 1.68 अरब है। अनि त्योभन्दा फर्स्टमा आज के छ, एसएचपिसीमा ठुलो भल्युम छ भनेपछि 45मा केही न केही हुनसक्छ। अहिले एसएचपिसीलाई पनि हेरौँला, 45लाई ट्र्याक गरौँ, 58लाई ट्र्याक गरौँ। त्यसपछि के हो, 48 नम्बरमा अलिकति सेलिङ रहेछ है। ल 48लाई पनि ट्र्याक गरौँ। 42 सानी सेक्युरिटिजको म्यासिभ सेलिङ छ आज, 42लाई पनि हेरौँ ल। भिजन सेक्युरिटिजमा के छ, भिजन सेक्युरिटिज नर्मल छ, एबिसी सेक्युरिटिज नर्मल छ, डाइनामिक मनीमा बाइङ राम्रो छ। ल Agrawal securities broker number 6 heavy buying छ आज है। अरूमा नर्मल छ। आर्या तारा इन्भेस्टमेन्ट 57 नम्बरमा सेलिङ छ। सो 45, 58, 48, 42, 6 र 57लाई चाहिँ हामी हेरौँ है त। ल ब्रोकरको ट्रेड समरीमा जाउँ हामी, त्यसपछि हामी जाउँ 45 नम्बर ब्रोकरमा है। ल 45ले ल एनटिसीको हेर्नै परेन होइन, एनटिसीमा म्याचिङ देखिन्छ क्लियरली होइन, जति किनेको छ त्यति नै बेचेको छ, त्यही भएर भोल्युम म्यासिभ आएको देखिन्छ। अनि अर्को के गरेको छ 45ले आज, एसएचपिसी किनबेच छ, माउन्टेन इनर्जी किनबेच छ होइन। सो म्याचिङ नै छ मेजोरिटी भोल्युम है। अलिकति चाहिँ बेचेको रहेछ आज 40, 50, 30 हजार किता जति एसएचपिसी बेचेको रहेछ है। सो म्याचिङ गरेको रहेछ आज कुन भन्दा एनटिसी 33 करोडको म्याचिङ देखिन्छ एनटिसीमा 45 नम्बर इम्पेरियल सेक्युरिटिजबाट है त। अब अर्को के छ, नासा सेक्युरिटिजबाट एनआरएनको बाइङ देखिन्छ आज है, सेलिङ पनि छ छनलाई, तर 13 करोडको बेचेको छ भने 19 करोडको किनेको छ। एचपिपिएल पनि 9 करोडको बेचेको छ, 13 करोडको किनेको छ, ठिक छ, ओभरअल मोमेन्टम राम्रो छ आजको है। अर्को के छ, 48। ल 48ले म्यासिभ सेल गरेको छ आज। कुन बेचेको छ भन्दा एचआइडिसिएलको प्रमोटर 8 लाख किता बेचेको रहेछ होइन। घलेम्दी के गरेको छ भन्दाखेरि किनेको छ, एभरेस्ट ब्याङ्क किनेको छ। सो त्रिशक्ति सेक्युरिटिज पब्लिक लिमिटेडले चाहिँ आज बेचेको देखिन्छ है त। 48 पछि हामी 42मा के छ हेरौँ, यसमा पनि अलिकति हामीले सेलिङ पाएका थियौँ। ल यसमा पनि के छ आज, एकेपिएलको हेभी सेलिङ रहेछ है, अलमोस्ट 15 करोडको बेचेर 4 करोडको किनेको छ है। सो वाच गरौँ है, एकदमै इम्पोर्टेन्ट हुन्छ है। फ्लोर सिट हजुरहरूले डिटेल एनालाइज गर्नु होला यदि तपाईँहरूसँग यी स्टकहरू छन् भने चाहिँ। 6 नम्बरले आज मजाले किनेको छ, के किनेको छ, एनआरआइसी किनेको छ 1,15,000 किता, अलमोस्ट 15 करोड रुपियाँको है। अर्को 57 आर्य तारामा के देखिन्छ आज, आर्य ताराले एचएलआई बेचेको रहेछ 1 लाख किता, युपिसिएल किनेको छ, एकेपिएल किनेको छ, एचआइडिसिएल बेचेको छ है त। ल मेजर ब्रोकरहरूको के छ अवस्था हामीले मेन्सन गरिहाल्यौँ। अहिले ब्रोकर्सको स्टक होल्डिङहरू केही छ भने हामी चेक गरौँला है हजुरहरूको क्वेरिज अनुसार। ल यदि तपाईँहरू अब हामीसँग रहेर पेड ग्रुपमा रहेर चाहिँ ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो सल्लाह सुझाव हाम्रो स्टकहरूमा चाहिँ हजुरहरू ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई 9813970059मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। मेजर फोकस यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ है। पार्टिकुलर स्टक पिक गरेर ट्रेड गर्छौँ र हाम्रो चाहिँ फिजिकल क्लासेसहरू पनि रनिङ छ। सो फिजिकल क्लासेसको लागि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने है, अनलाइनको लागि नेक्स्ट मन्थ मात्रै हुन्छ। सो फिजिकलको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने 9813970059मा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी टप कमेन्ट्सबाट हेर्नतिर लागौँ है। न्युएस्ट केही छ, ल ठिक छ, टप कमेन्ट्सबाट स्टार्ट गरौँ। युएमएचएल, एफएमडिबिएल, एचआइडिसिएल प्रमोटरको एनालाइसिस सरजी thanks lot भन्नुभएको छ, you're welcome है। ल युएमएचएल के छ, कन्टिन्युस साइडवेजमा छ, कति दिनदेखि अलमोस्ट हाम्रो कति भएको रहेछ भन्दाखेरि मे जुन होइन, अब स्टार्टिङ छ भनेपछि ठिक छ, एक महिना जस्तो टाइम फ्रेम हुन आँटिसक्यो। एकदमै गुड साइडवेज मोमेन्टम मेन्टेन गरेर बसिराखेको छ, स्टिल पनि पोटेन्सियल राम्रै देखाएको छ स्टकले अहिलेको लागि। अब मेजर सप्लाई जोनमा राम्रो एकुमुलेसन छ, अहिले गुड पोटेन्सियल 600को टार्गेट छ। एचआइडिसिएलको प्रमोटरमा 230को रिजन टार्गेट 1 हो, त्यसलाई ब्रेक गरेछ भने हेरौँला है नेक्स्ट टार्गेटको लागि। एफएमडिबिएलको लागि 770देखि 80को टार्गेट है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Gopi KCG है। फन्डामेन्टल स्ट्रङ कम्पनी बाई गर्दैछन् साना ठुला लगानीकर्ताले भन्नुभएको छ, ठिक छ, सबै तरिकाको स्टक हेर्ने है, मोमेन्टम आफूलाई विश्वास लागेको स्टक हेर्दा राम्रै पोजिसन छ अहिले है त। सासको अहिलेको प्राइसमा किन्दा के होला दाइ, यसको फन्डामेन्टल एनालाइसिस गरिदिनु न लङ टर्मको, अरू योभन्दा फन्डामेन्टल स्ट्रङ हाइड्रो छ भने अलवेज लभ एनालाइसिस भन्नुभएको छ, thank you so much है। ल सासको फन्डामेन्टल भेरी गुड है, अरूसँग कम्पेयर नै गर्नु परेन होइन। ग्रोथ हेर्ने हो, इयर टु इयर ग्रोथ हेर्नुहोस्, एकदम बेस्ट छ नि यसको त। रिपोर्ट्सहरू हेर्नुहोस् होइन, बुक नै 182मा छ होइन, योपालिको रिजर्भ 18%ले बढेको छ, paid up capital initial increment ठिक छ होइन। अहिलेको करेन्ट एसेट्समा पनि इन्क्रिमेन्ट पाएको छौँ, रेभेन्यू 6%को ग्रोथ छ, नेट प्रफिट होइन, ग्रस प्रफिटको कुरा छोडिदिउँ, रेभेन्यूको कुरा छोडिदिउँ, नेट प्रफिट 74%ले बढेको देखिन्छ होइन। अब नम्बर अफ सेयर 8%को बोनस सेयर थियो त्यो बढेको छ, इपिएस बढेको छ, 29मा पुगेको छ होइन। अब बुक भ्यालु पहिलाको पास्ट हेर्ने भने 174 182 छ सेम क्वार्टरको होइन। आरओईको कुरा गर्ने भने 16मा छ, 55%को इन्क्रिमेन्ट। सो फन्डामेन्टल त नो एनी क्वेरिज है, सेकेन्ड अप्सन त्यस्तो सोच्नु पर्दैन। टेक्निकल पर्सपेक्टिभबाट 560को टार्गेट 1, 660को टार्गेट 2 छ, गुड छ, जस फन्डामेन्टल गुड स्टक छ। राइट सेयर 1:1 छ होला यसको पाइपलाइनमा जस्तो लागेको छ, त्यो पनि चेक गर्नु होला। त्यो आएपछि अलिकति ठुलो हुन्छ, लगभग 7-8 करोड किता सेयर हुन्छ यसको। सो त्यो हिसाबले चाहिँ अलिकति सोच्नु होला, होइन भने गुड स्टक छ है। Hello sir, I been following you since Gromor भन्नुभएको छ। ग्रोमोर पनि हाम्रो पेरेन्ट अब ओभरअल एउटा कम्पनीकै अन्डरमा पर्छ भनेर बुझ्नुहोस् होइन। I like your view and way of explaining the graph suggesting us what to do, what not to do. Would you please suggest SPDL को? ल ठिक छ, SPDL मा ल SPDL को प्रेजेन्ट कन्डिसन्स गुड है, ब्याड कन्डिसनमा छ भन्न मिल्दैन यस्तो स्टकलाई, ठिक छ। तर के छ भन्दा बारम्बार रिजेक्सन खाएको हाम्रो 2740 जस्तो एरिया भनेको यसको 400को एरिया छ होइन। ल 400को एरिया छ भनेपछि यो लेभलको जब मोमेन्टम क्यारी गरेर चाहिँ ब्रेकआउट हुन्छ त्यसपछि चाहिँ हाम्रो 450 गर्दै 525को टार्गेट छ। अहिलेको प्रेजेन्ट कन्डिसन्समा नर्मल छ होइन। अब स्टपलस ट्रेड हो, नयाँ लिन खोज्नु भएको हो, फर्दर मोर भने चाहिँ 365 बाई जोन छ, 300को स्टपलस छ, टार्गेट 1 यही भइहाल्यो, टार्गेट 2 अल्टिमेटली 520सम्म हुनसक्छ है। जिएफएलको लागि क्विक एक्जिट बेस्ट कि मिड बेस्ट सर भन्नुभएको छ। जानकी फाइनेन्स, अब फन्डामेन्टल थाहा छँदैछ होइन हजुरहरूलाई, अब फन्डामेन्टल हेरेर राख्ने कम्पनी होइन। 520को रिजनलाई रिजेक्ट गर्दैन भने होल्ड गर्नु, गर्छ भने सेल गर्न मिल्छ है। टार्गेट टु 600 छ। GVL or MSL good for buy, advice please भन्नुभएको छ। जिभिएलमा त्यस्तो प्रपर सेटअप छैन अहिले, सिमिलर छ है दुइटैको setup. So initial target 1 650को breakout हुन्छ भने सोच्नु होला। दुइटैको सिमिलर सेटअप छ, एकदमै बेस्ट सेटअप चाहिँ देखिनँ है। सर्वोत्तम एनालाइसिस सर thank you भन्नुभएको छ, you're welcome है। सर्वोत्तम सिमेन्ट्सको बारेमा हामीले हेर्ने भने ओभरअल ठिकै छ, आत्तिनुपर्ने खालको एकदमै नराम्रो खालको सिचुएसन्स देखिँदैन, किनभने म्यानुफ्याक्चरिङको एउटा जुन मुभ हुन्छ त्यो आइसकेको देखिँदैन। 900को टार्गेट 1 छ भने 1000को टार्गेट 2 छ है यसमा। युएमएसएलको लास्ट फोर क्यान्डल स्टिक हेर्नै पर्दैन, लङ टर्म पर्सपेक्टिभबाट हेर्नु, होल्डिङहरू हेर्नु राम्रो छ अहिलेलाई। त्यति आत्तिनुपर्ने खालको स्टक चाहिँ मैले देखेको छुइनँ है यो स्टकलाई, ठिक छ अहिलेको लागि। एनजिपिएलको फर्स्ट टार्गेट भनिदिनु पर्यो भन्नुभएको छ एनजिपिएलमा। एनजिपिएलको लागि first initial 420 to 30, second target 480 to 510 है। नमस्कार सर, एसआइएफसी र सिएचसिएलको बाइसेल सजेसन्स। ल एसआइएफसीले आज गेन्स मजाको दिएको छ, 550 तोडेन भने हजुरले एक्जिटको लागि हेर्ने हो, तोड्यो भने होल्ड गर्नु। सिएचडिसीमा ओभरअल ब्रेकआउट पछिको टेस्ट छ, नर्मल छ, 2490को स्टप लसमा 3000को टार्गेट है। क्रेस्टको भन्नुभएको रहेछ, Crest micro life insurance, Crest micro life इन्सुरेन्सको लागि टार्गेट 1 1690देखि 1730 है। ह्याथवे बाई गर्दा हुन्छ अनि कति टार्गेट राख्न मिल्छ भन्नुभएको छ। ह्याथवेको लागि तपाईँको इनिसियल टार्गेट भनेको 1320, सेकेन्ड टार्गेट 1440देखि 50 है। Bhumi Bhattaji thank you so much for love reaction. इभिएलको stop loss भन्नुभएको छ। अब यो स्टप लस गर्ने खालको स्टकहरू होइन है, यिनीहरू भनेको अलिकति ब्याङ्किङ सेक्टर अहिले त स्टप लस गर्नुपर्छ जस्तो लाग्दैन मलाई यो फेजमा चाहिँ होइन। अब बरु फ्लक्चुएसनमा एक्जिट लिनु बेटर हुन्छ, 630देखि 35सम्म चाहिँ टेस्ट आउन सक्ला है। यो ब्रदर, यो ब्रोकर नम्बर 35को टिएममा चलाउँछु, अर्डर क्यान्सल गर्दा क्यान्सल नै भएन, लो प्राइसमा सेल भयो, नयाँ प्राइसमा अर्डर राखौँ भनेको क्यान्सल, यो प्रब्लम ब्रोकरको हो कि एनएफसीकै हो? अब ब्रोकरमा ल्याग भइराखेको छ भने त ब्रोकरकै हो, किनभने डे टु डे हामीले ट्रेड गर्दा हिजो अस्ति हाम्रो त्यस्तो भएको छैन भनेपछि ब्रोकरको सर्भर ल्याग केही हुनसक्छ है। अरू त त्यस्तो अरू त केही नहुनुपर्ने होइन, ब्रोकरकै केही भएको होला कि जस्तो लाग्यो मलाई चाहिँ है। ल एलबिबिएलको केस ठिक छ, 480को ब्रेकआउट हुन्छ भने 520को टार्गेट है। एनजिपिएलको भइहाल्यो। युपिसिएलको के गर्दा होला प्लिज भन्नुभएको छ। युपिसिएलमा, ल युपिसिएलमा ओभरअल ठिकै छ अवस्था, नराम्रो अवस्था छैन। 500को टार्गेट 1, 500 अलमोस्ट 70देखि 80को टार्गेट हुन्छ है। Padam Acharyaji, thank you so much love रियाक्सन्सको लागि। सिएचसिएल सर भन्नुभएको छ। सिएचसिएल टार्गेट 1 हिट भयो, टार्गेट 2 भनेको 625 to 35 है त। ओभरअलमा ठिकै छ, नराम्रो पोजिसन चाहिँ छैन। एसएचएलको बाई छ के गर्ने सर भन्नुभएको छ। एसएचएलको बाई छ भने ठिकै छ होइन, त्यस्तो एग्रेसिभ लोवर रिजनको टेस्ट आउँछ जस्तो देखाएको छैन अहिलेसम्म चाहिँ। भल्युम वाइज हेर्ने भने 600को रिजन टार्गेट 1 छ अहिलेलाई है। 550को स्टप लस राख्दा होला भन्नुभएको रहेछ, ठिक छ, गुड सजेसन। Purna Bahadurji, thank you so much for love reactions, good going भन्नुभएको छ, thank you so much हजुरलाई पनि है। प्रकाश शर्माजी, बिएचएल एनआइएमबी एचआरएलको, ल बिएचएलमा के रहेछ हेरौँ है त। बिएचएल सर्ट टर्म बाईको लागि त्यस्तो पोटेन्सियल देखाएन। एनआइएमबीमा मिड टर्म पर्सपेक्टिभ ठिक छ, सर्ट टर्म हो भने स्टिल यसमा पनि केही देखाएन है। अर्को कुन छ एचआरएल, एचआरएलमा के छ ल, यसमा बरु तिनवटा स्टकमध्ये चाहिँ अलिकति पोटेन्सियल छ, 1000सम्मको टार्गेट हुनसक्छ। शिवममा के हुँदैछ अलिक बिस्तारी भनिदिनु न भन्नुभएको छ। शिवममा केही भइराखेकै छैन अहिले है, डे टु डे एक्टिभिटीहरू केही भइराखेको छैन, कम्प्लिट एउटा गुड साइड मोमेन्टममा चाहिँ के छ, ब्रोकरको कसैको मेजर छ त एकुमुलेसन, त्यो पनि हेरिदिउँ। शिवम सिमेन्ट्समा 17 नम्बरको 2 लाख किता छ, 540 45 त्यस्तैतिरको भनेपछि यो सिमिलर रिजनको भनेर एक हिसाबले बुझ्नु। 560को लेभलमा एकदमै गुड भोल्युमहरूले ब्रेकआउट दिन थालेछ भने सोच्न सकिन्छ। अहिले किन्ने हो भने 500को स्टप लस राख्नुपर्छ, 540देखि 50को टार्गेट 1 है। एसएचपिसी सर्वोत्तम अहिले बाई गर्दा सर्वोत्तमको मैले मेन्सन गरिहालेँ अघि होइन। एसएचपिसीमा के छ ल, एसएचपिसीको पनि ओभरअल प्याटर्न राम्रो छ, नराम्रो छैन। ओभरअल मोमेन्टम मजाले प्ले गरेर गइरहने खालको स्टक हो। ब्रेकआउट दिएर टेस्ट पनि गरेको छ, 620को लेभललाई ब्रेक गर्छ भने 700को इनिसियल टार्गेट राखेर चल्दा हुन्छ तपाईँले होइन यो स्टकमा। र अल्टिमेटली 890सम्मको टार्गेट छ। अलिकति पहिलाको टार्गेट्सहरू के छ मिट भएको छ त हामीले हेरौँ, पहिलाको इनिसियल टार्गेट्सहरू चाहिँ मिट भइसकेको देखिन्छ है त। Indra Limbuji, thank you so much for love reactions. अपी र रुरुको टार्गेट कति होला भनिदिनु न भन्नुभएको रहेछ। अपीको लागि 320को टार्गेट 1, 360को टार्गेट 2 छ। रुरु फन्डामेन्टल स्ट्रङ स्टक छ है, 780देखि 810सम्मको टार्गेट बस्न सक्छ है त। एएलआइसिएल र एसएसएसएलको एनालाइसिस thank you भन्नुभएको रहेछ, you're welcome है। एएलआइसिएलको लागि 520को छ टार्गेट 1 है, सर्ट टर्म टार्गेट है, र 260को छ एसएसएसएलमा चाहिँ है त। सर रावाको टार्गेट भन्नुभएको छ, रावाको टार्गेटको कुरा गर्नुहुन्छ भने यसको लागि इनिसियली 880सम्मको टार्गेट छ है। टिभिसिएलको सर भन्नुभएको छ, टिभिसिएल ओभरअल चार्ट ठिकै छ, स्टप लस यही लोवर बेस रिजन हुन्छ भने 540देखि 55सम्मको छ। एकेपिएल र एनआरआइसीको हेरिदिनु न भन्नुभएको छ। एकेपिएलले राम्रो ब्रेकआउट दिएको छ है, टार्गेट टु 320को देखाउँछ यसमा। एनआरआइसीको कुरा गर्नु पर्दाखेरि अहिलेको मोमेन्टम ठिकै छ, 1400सम्मको टार्गेट 1 हुनसक्छ है त। एकेपिएल भन्नुभएको रहेछ। आइएलआईबाट आरएनएलआईमा सिफ्ट हुँदा कस्तो हुन्छ भन्नुभएको छ। दुइटै एकदमै लोवर रिजन छ, अब त्यस्तो निड नै छ भने चाहिँ गर्न मिल्छ, नभए बोथ सिमिलर छ है। त एसएमजेसी भन्नुभएको छ, एसएमजेसीको लागि नर्मल छ, अब राइट सेयरको कुराले पनि अलिकति फ्लक्चुएट भएको छ है। 560देखि 600को चाहिँ यसको टार्गेट 1 देखिन्छ है त। कुनको ब्रोकर होल्डिङ पनि भन्नुभएको छ एसएमजेसी। एसएमजेसीमा 65को छ, 1,91,000 युनिट है। युपिसिएलको भइहाल्यो, टिपिसीको भनिदिनु न भन्नुभएको रहेछ। टिपिसीमा के छ ल, टिपिसी के छ, कम्प्लिट साइडवेज मोमेन्टम छ, गुड छ ओभरअल प्याटर्न अहिलेको लागि। 380 to 400को ब्रेकआउट हुँदैन भने एक्जिट, ब्रेकआउट हुन्छ भने होल्ड है। एसएमएचएलको सेलिङ टार्गेट, एसएमएचएलमा के छ ल, टार्गेट 1 हिट भएको छ है अहिलेको लागि, राम्रो छ। टार्गेट 2 भनेको 1230सम्म हुनसक्छ। एलआइसिएनको एनालाइसिस सर भन्नुभएको छ, एलआइसिएनमा के छ अवस्था, एलआइसिएनले 850 to 60को टेस्ट दिन्छ भने you can accumulate है। एसएचइएल र ऊर्जाको सेलिङ पोइन्ट, एसएचइएलमा के छ, एसएचइएलमा 300को छ, ऊर्जामा 280 to 300 same छ है अहिलेको लागि। एनआरआइसीको मेन्सन गरिहालेँ मैले। Is it better to shift upper to HIDCL भन्नुभएको छ। यस, एनी डे यस अप्परको रिप्लेसमेन्टमा चाहिँ है। किन भन्दाखेरि यो एकदमै लार्ज क्याप छ, ओभरअल प्रमोटर सबै खुलेको छ। एचआइडिसिएलको हामीले जुन होल्डिङ नै हेर्छौँ भने पनि कति गभर्मेन्ट बोन्ड गभर्मेन्ट बडिजहरूसँग छ होइन होल्डिङ, कतिपय ओल्ड प्रमोटरहरूसँग, त्यही भएर ठुलो सप्लाई चाहिँ हत्तपत्त यसको जति चाहिँ आउँदैन, त्यही भएर चाहिँ बेटर हुनसक्छ है। जिएचएल र सिएचएल किन्नुहुन्छ कि हुँदैन सर, डिटेलमा बताइदिनु न भन्नुभएको छ। जिएचएल अहिलेको प्रेजेन्ट कन्डिसन्समा टेस्ट छ है, 230-40तिर आयो भने बेटर हुनसक्छ यो स्टकमा। सिएचएल ओभरअल हाई मोमेन्टममै छ यो पनि, 274को स्टप लस युज गर्ने भने मात्र एड है। सो सानिमाको मिड टर्म टार्गेट एन्ड चेकको सर भन्नुभएको छ, कुनको भन्नुभयो होइन, यो आएन छ हजुरको, कमेन्ट गर्नु होला है। सानिमा ब्याङ्कमा के छ होला आज? ब्याङ्किङ सेक्टरमा पनि अलिअलि राइज त आएको हो होइन। ल सानिमा ब्याङ्कमा ठिक छ अवस्था, केही पनि त्यस्तो आत्तिनु पर्दैन होइन, नर्मल भोल्युम आइराखेको छ, केही छ। ल 48 38को छ होइन, सेलिङ साइड त्यति छैन किनभने एकदमै लोवर रिजनमा छ, ओभरअल गुड ब्याङ्क हो होइन, त्यति आत्तिनु पर्दैन। स्टिल लोवर रिजनको फिबोले काम गरिराखेको हुन्छ यिनीहरूमा। 450सम्मको टार्गेट राखेर मिड टर्मको लागि मजाले हेर्न मिल्छ। सर्ट टर्मको लागि हेर्दै हुनुहुन्छ भने 370देखि 80को टार्गेट छ सानिमा ब्याङ्क लिमिटेड है। बिपिसिएल होल्ड कि सेल भन्नुभएको छ है। ल बिपिसिएलको ट्रेडिङ भोल्युम ठिकै छ अहिलेको लागि होइन, अस्तिको क्यान्डल स्टिक लो स्टिल सस्टेन छ होइन। सो एक दिन अलिकति साइडवेज मोमेन्टम या डाउन ट्रेन्डमा आउँदै आत्तिनु पर्दैन, वान क्यान्डल स्टिक लोलाई स्टप लस सेट गरेर होल्ड गर्दा मिल्छ है। एसएमएचएलको मैले माथि मेन्सन गरिहालेँ। एचपिपिएलको सेलिङ टार्गेटलाई एचपिपिएलमा के छ, आजको भोल्युम आएको छ कि छैन एचपिपिएलमा? ल एचपिपिएलमा ठिकै छ है, यो लेभल चाहिँ ब्रेकआउट दिएन भने exit. 575 target 1, 650 target 2। एनजिपिएलको मैले मेन्सन गरेँ, गुड छ अहिलेलाई। सिएसडिसी पनि राम्रो छ, मैले मेन्सन गरेँ। अब बाढी पहिरो आउन लाग्यो त्यही भएर टोपी सिलाउँदा हुन्छ भन्नुभएको छ। आफ्नो स्टकलाई चाहिँ ध्यान दिउँ होइन, अरू कुराहरू यो मिथहरूको कुराहरू अलिकति कमै गरौँ न है। एसएचपिसीको होल्डिङ हेरिदिनु न भन्नुभएको छ। एसएचपिसी 45 नम्बरको छ, ओभरअल 12 लाख किता जस्तो देखिन्छ अहिलेलाई है। भूपेन्द्र श्रेष्ठजी thank you so much for love reactions र शिशिर सूर्यवंशीजीहरूलाई पनि thank you so much for love reactions है। 45सँग छ 8-10 लाख नेट होला भन्नुभएको छ, यस अलिकति धेरै नै छ ओल्ड होल्डिङ हेर्दा चाहिँ, ठिकै छ जे होस् अवस्था है त। ल ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने यहीँनिर हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यो चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरूको लिङ्क छ, हजुरहरूले जोइन गर्न सक्नुहुन्छ। हाम्रो फ्री टेलिग्राम ग्रुप पनि रहेको छ होइन, हजुरहरूले त्यहाँ पनि जोइन गर्न सक्नुहुन्छ है त। र हामीसँग रहेर ट्रेड गर्न चाहिँ 9813970059मा कन्ट्याक्ट गर्नुहोला र फिजिकल क्लासको लागि हो भने पनि you can contact there है त। Happy trading everyone.